फेसबुकमा लामो स्टाटस लेखिएको छ, सबैजनालाई अलबिदा, मलाई माफ गरिदेऊ सानो, धेरै सङ्घर्ष गरेर मम्मीले मलाई डाक्टर बनाउनु भयो। सङ्घर्षमै डाक्टर पढे। करारको जागिर हुँदै नेपाल प्रहरी हुँदै अहिलेको बागमती प्रदेशको लोकसेवाबाट नाम निकाले। करिब 25 महिना सेवा गर्दा 18 महिना अस्पतालको नियमित मेडिकल सुपरिन्टेन्डेन्ट भएर चलाउने मौका पाए। दिनरात खटिएर अस्पताल कसरी राम्रो अनि उत्कृष्ट बनाउने भनेर लागे। म प्रमुख भएपछि काम चोर्ने, ठग्ने, सिस्टममा नबस्ने कर्मचारीहरूको भागाभाग हुन थाल्यो। डाक्टर गगन अधिकारी रामेछाप अस्पतालबाट सरुवा भएर गए पनि रामेछाप अस्पतालको कहिले डाक्टर त कहिले नर्स मेरो विरुद्धमा लगाइ नै राख्यो। तर म डटेर नै काम गरेँ। एउटा व्यवस्थित अस्पताल बनाए पनि हरेक कुरालाई सिस्टममा लिएर आए। केदार कार्कीले मागेको पैसा नदिँदा अनि उसले भनेको कार्यालय सहयोगीलाई जागिर नलगाउँदा उसको नेतृत्वमा मैले कारबाही स्पष्टीकरण सोधेका 3 जना डाक्टर अनि अरू 2 जना महिला डाक्टर गरेका डाक्टरहरूलाई प्रयोग गरेर अहिले मलाई विभिन्न झुटा आरोपहरू लगाएर मेरो सरुवा गराए। एप्रोन किन नलगाएको भनेर एकजना डाक्टरलाई प्रश्न मात्र गरेको थिएँ। म माथि मुखै मुख लागेर मर्निङ कन्फरेन्समा प्रस्तुत भए। त्यही डाक्टरले त्यही दिन केदार कार्कीलाई बोलाएर मेरो कार्यकक्षमा मलाई थर्कायो र मलाई धन्नै हात हालेन। हाम्रो अस्पतालको अध्यक्षज्यूको अगाडि 3 दिनमा तेरो सरुवा गरिन भने मेरो नाम पनि केदार होइन भनेर धम्की दिएर हिँड्यो। केदारले भनेको बमोजिम अस्पताल चलाउनु पर्ने, उसले खाएको होटलको बिल तिर्नुपर्ने, विज्ञापन गर्दा उसको नै मान्छे राखिदिनु पर्ने, आफ्नो कार्यकक्षमा नबस्ने, आफ्नो बाउको राजनीति पावरको दम्ब देखाउने, बाहिर ल्याबसँग सिडी आरडिपी को कमिसनको डिल गर्ने, पटक पटक भन्दा पनि आफ्नो कार्यकक्षमा नबस्ने गरेको पाएपछि लिखित स्पष्टीकरण सोधे। त्यही स्पष्टीकरण सोधिएकाहरूलाई प्रयोग गरेर बदलाको भावनाले प्रतिशोध साधेर मेरो विरुद्ध पत्र लेख्न लगाएर सुनियोजित ढङ्गले मलाई रामेछाप छोड्न बाध्य बनाइयो। अब भोलिको दिनमा स्पष्टीकरण खाएका, कारबाहीमा परेका 4-5 जना कर्मचारीले कार्यालय प्रमुख विरुद्ध निवेदन लेखे भने अरू अस्पतालको हाकिमलाई सरुवा गर्ने कि नगर्ने? मैले आफ्नो कुरा राख्न खोजेँ तर सुनवाई कतै भएन। न स्वास्थ्य मन्त्रालयको मन्त्रीले न स्वास्थ्य मन्त्रालयको सचिवले नै सुन्नुभयो। शरीरमा 16वटा टाका अनि 2 वर्षको छोरी र श्रीमतीलाई लिएर राति 9 बजे रामेछापबाट काठमाडौँ आउन बाध्य पारियो। बिहान 4 बजे काठमाडौँ आइपुगे अनि 8 बजे फेरि हाजिर हुन काठमाडौँबाट हेटौडा लागे। नयाँ आएको निमित्त मेसुलाई हाजिर गराउन सिडिओ कार्यालयमा कल गर्ने स्वास्थ्य मन्त्रालयले मेरो सुरक्षाको लागि चाहिँ किन सिडिओलाई कल गरेन? 2082 2 महिना 28 गते दिउँसो 3 बजे छानबिन समिति अस्पताल आउने अनि 1 घण्टापछि 4 बजेतिर मेरो सरुवाको पत्र अनि फेरि 24 घण्टामा मन्त्रालय हाजिर हुन आउनु भन्ने यो कति न्यायोचित छ? हेटौडा पुगेपछि स्वास्थ्य मन्त्रालयको प्रमुख प्रशासकीय अधिकृत कुमार पोखरेलले पनि अमानवीय व्यवहार गरी मैले बर बुझार्थ केही नगरी मन्त्रालयमा गाडी खोसे, हाजिर पनि नगरेकोलाई गाडीमा रामेछाप पठाइयो। मलाई अमानवीय व्यवहार गरेर हेटौडामा अल्पत्र पारे। सरुवा गरिएको छ हेटौडामा अस्पताल, तर हाजिर गराइएको छ मन्त्रालयमा। मलाई धेरै दुःख दिए। अहिले यो दुःख पीडा सहन अनि सोच्न पनि सकेको छैन। मैले जिन्दगीबाट नै हार खाए। कतैबाट केही साथ सहयोग पाउन सकिनँ। डाक्टर नरेन्द्र झाहा, रेवती थापाको आर्थिक चलखेलमा मलाई असार मसान्तमा सरुवा गरे। म बाँचे भने न्याय पाउँछु जस्तो लागेन। असत्यको जित भएको पनि मूर्ख दर्शक भएर बस्न पनि मन लागेन। मैले बाँचेर त्यही सत्य कुरा लेखेको भए मलाई मन्त्रालयले कारबाही गर्ने, कासमुमा थोरै अङ्क दिने गर्ने थिए होलान्। म सानो कर्मचारी भनेर मेरो आवाज दबाउने कोसिस गर्ने थिए होलान्। म मानसिक रूपमा कमजोर हुन पुगे, अहिले विक्षिप्त हुन पुगेको छु। वान म्यान आर्मी भनेर चिनिएको अहिले आएर हार खाए। मलाई माफ गरिदिनु मम्मी, भावना अनि छोरी। हिम्मत नहार्ने मान्छे आज आएर हिम्मत हार्न पुगे। एक्लै लड्ने मान्छे आज आएर गलिसकेको छु। मलाई साथ दिएर यहाँसम्म लिएर आउने डाक्टर अनिल कार्की, बद्री खड्का सर, माननीय उत्तम जोशी सर, हजुरहरूलाई धेरै धन्यवाद छ। तपाईँहरूले दिएको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गरी अस्पताल बनाए। तर आज आएर मैले गल्ती बिनाको सजाय भोगेको छु। आज मलाई दुःख दिने, आत्महत्या गर्न बाध्य पार्नेहरूले कानुन बमोजिम सजाय नपाएसम्म मेरो आत्माले शान्ति पाउने छैन। दुर्गमा 2 वर्ष बसेर अस्पताललाई उत्कृष्ट बनाए। 15 बेडमा नेपालको उत्कृष्ट तेस्रो अनि अहिले 50 बेडको हुँदा बागमतीको दोस्रो, अहिले पुरस्कृत हुनुपर्नेमा कारबाही खाएको छु। नेपालमा नै केही गरौँ भनेर बसेको अहिले पश्चाताप लागेको छ। यथार्थ के हो भन्ने कुरा छवि सर, अस्पताल प्रशासन, बसन्त डोरबहादुर सर, तपाईँहरूलाई थाहा छ। भोलि परेको बेला यथार्थ कुरा बोलिदिनुहोला। यही हो यथार्थ कुरा। धेरैले बुझ्न सुन्न नै खोज्नु भएन। मेरो लासमाथि राजनीति नहोस्।
तर यी अपराधीहरूलाई कानुनको कठघरामा लिएर आउन सबैलाई अनुरोध गर्दछु। फेरि पनि मलाई माफ गरिदिनु मम्मी, भावना, छोरी, भाइ बुहारी, बहिनी अनि भान्जी। फेसबुकमा सबैलाई अलबिदा भन्दै लामो स्टाटस लेखेका डाक्टर केशव श्रेष्ठ अहिले सम्पर्कविहीन भएका छन्। उनको अन्तिम लोकेसन काठमाडौँको गोपीकृष्ण हलबाट माथि याङटारो नजिकको क्षेत्रमा देखिएको छ। फोन स्विच अफ गरिएको छ। सम्भावित मानसिक दबावका कारणले उनले जोखिम मोल्न खोजेको सम्भावना छ। यो केवल व्यक्तिगत विषय होइन, मानवताको सवाल हो। यदि तपाईँहरूले पनि त्यस क्षेत्रमा हुनुहुन्छ वा केही जानकारी पाउनु भएको छ भने कृपया तत्काल प्रहरीलाई खबर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।